अलिकति कराउँदा कराउँदा। सो एनिवे, जनतालाई धन्यवाद। 3 महिनाको अवधिमा नयाँ पार्टी म्युनिसिपालिटीमा सत्तामा आउने सफलता भयो। यो जनताको माया नभए, भगवान्को आशिष नभए यो नहुने हो। चमत्कारै लाग्छ मलाई त। पोलिटिकल पार्टीहरू जिन्दगीभरि सङ्घर्ष गर्छ, राजनेताहरू जिन्दगीभर सङ्घर्ष गर्छ, सत्तामा आउनु असक्षम हुन्छ। यो जनताको माया, ईश्वरको आशिष। अनि 7 महिनाको पार्टीले 1 लाख लगभग भोट पाउनु भनेको यो जनताको माया, यो आशा, यो एउटा आकाङ्क्षा बोकेको पार्टी हो यो। अनि यो जुन चाहिँ बाटो छ, यो कठिन बाटो छ, सजिलो बाटो होइन। सजिलो बाटो चाहिँ जुन चाहिँ पोलिटिकल ब्रोकर्स भन्छु नि म, पोलिटिकल ब्रोकर्सले जुन चाहिँ शिर ढलाइसकेको छ, अहिलेदेखि होइन, 2007, 17 इत्यादि जनताले यो पोलिटिकल दलालहरूको चरित्र चाहिँ अब दर्शिँदैछ। अनि त्यसकारण जनता अब जनताको हातमा छ। आजको दिनमा जनताको आकाङ्क्षा, भरोसा, दिनरात खटेर हाम्रो पार्टीको भिजन बाँड्दैछ। त्यसलाई उल्लङ्घन गरेर, त्यसलाई जनतालाई भेडा बाख्रा जस्तो गरेर प्रतिनिधि छानेको जनताले, जनताको माया, जुन चाहिँ नयाँ भिजन छ त्यो बोकेर जनताले खटेको, माया दिएको। तर रातारात सिलगढीमा किनबेचको प्रमाणहरू पनि छ, अझै प्रमाणहरू आउँदैछ। अनि यो खाले प्रथा पहाडमा कसले चाहिँ भित्राउँदैछ, यो को को चाहिँ हो बुझ्नुपर्छ। यो जाति विरोधी काम, जातिले माया गरेर भोट दिएको जाति विरोधी काम कसले गर्दैछ पैसा रुपियाँमा, यसको आजको दिन खुलासा नै भएको छ को चाहिँ हो भनेर। अनि यही हो तितो अनुभव। तर यो 12 महिनामा ज्यादा जस्तो माया, ज्यादा जस्तो प्रेम मात्रै पाएको छ यो पार्टीले। यो 2-3 महिनामा एउटा लिडरसिपमा यो इम्तिहान पास हामी गर्छौँ। दार्जिलिङ म्युनिसिपालिटी बोर्ड 5 साल कम्प्लिट गर्छौँ। म आजको दिन ठोकुवा दिन्छु, 5 साल कम्प्लिट गर्छौँ। भुइँभरि हुन्छ यो षड्यन्त्रकारीहरू, जाति विरोधी काम। यति नै।